यहाँहरू सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा तपाईलाई मैले लाइसेन्स अपग्रेडको बारेमा जानकारी दिन गइरहेको छु। तपाईसँग कोरियाको ड्राइभिङ लाइसेन्स इचोङ फोथोङ छ भने त्यसलाई चाहिँ तपाईले इल्चोङ फोथोङमा परिवर्तन गर्नको लागि अर्थात् अपग्रेड गर्नको लागि चाहिँ आवश्यक पर्ने प्रक्रियाको बारेमा तपाईलाई मैले यहाँ जानकारी दिन गइरहेको छु। तपाईसँग चाहिँ इचोङ फोथोङ ड्राइभिङ लाइसेन्स छ भने चाहिँ त्यसलाई परिवर्तन गर्नको लागि तपाईले रोड ट्रायल अर्थात् थोरो छुयङ मात्र पास गरेपछि हुन्छ। त्यसको लागि चाहिँ तपाईले केही डकुमेन्टहरू तयार गरेर तपाईको नजिकको मेनसियङजाङमा जानुभयो भने चाहिँ त्यसको प्रक्रिया अगाडि बढाउन सकिन्छ। तपाईले एक नम्बरमा आफ्नो रेसिडेन्स कार्ड अर्थात् ओयुकिन थुङरोकजुङ तयार पार्न पर्यो। अनि दोस्रो नम्बरमा तपाईसँग इचोङ फोथोङ भएको ओरिजिनल लाइसेन्स साथमा हुन पर्यो। अनि अर्को भनेको तपाईसँग पासपोर्ट साइजको 3 प्रति फोटा हुन पर्यो, जुन 6 महिनाभित्र खिचिसकेको लेटेस्ट फोटा 3 प्रति हुन पर्यो। र तपाईसँग सेवा शुल्कको पनि तयारी गरेर जान पर्यो, जुन त्यो लाइसेन्स बनाउँदाखेरि लाग्ने शुल्कको पनि तयारी गरेर जानुभयो भने यी चार कुराहरू तयारी गरेर तपाईको नजिकको मेनसियमजाङमा गएर त्यहाँ भएको इन्फर्मेसन डेस्कबाट तपाईँले त्यो इन्फर्मेसन डेस्कबाट उन्जन मेन सुङ्गुप गर्ने एउटा फर्म ल्याएर फर्म भर्नुभयो भने चाहिँ त्यसपछि तपाईँले I test गर्नुपर्ने हुन्छ। आई टेस्टमा चाहिँ कलर भिजन हुँदैन, तपाईँले नम्बर र लेटर चिनेपछि तपाईँ आई टेस्टमा पनि पास हुनुहुन्छ। अनि त्यसपछि लगत्तै तपाईँले गर्नुपर्ने काम भनेको थोरो छुएङको लागि डेट लिने हो। तपाईँलाई टाइम मिल्ने डेट चाहिँ आफै सेलेक्ट गरेर तपाईँले रोड ट्रायल दिन सक्नुहुनेछ। तपाईँ गएकै दिनमा चाहिँ रोड ट्रायल दिने अलिकति नमिल्ला उही दिनमा चाहिँ, तर 2-3 दिन पछाडि तपाईँले आफूलाई टाइम मिल्ने डेट लिएर त्यो टाइममा गएर रोड ट्रायल दिनुभयो र रोड ट्रायलमा पनि पास हुनुभयो भने चाहिँ तपाईँ 10-15 मिनटमै तपाईँ लाइसेन्स तपाईँको हातमा प्राप्त हुनेछ। यदि तपाईँ फेल हुनुभयो भने पनि फेरि ट्रायल दिन पाइन्छ। त्यसको लागि चाहिँ तपाईँ फेल हुनुभयो भने तपाईँ पहिला जुन ठाउँमा गएर डेट लिनुहुन्छ त्यही ठाउँमा गएर सामान 30,000 कोरियन वोन फेरि पे गर्नुभयो भने फेल भएको 3 दिन पछाडि तपाईँले डेट पाउनुहुन्छ। फेरि त्यो डेटमा गएर तपाईँले राम्रोसँग रोड ट्रायल दिनुभयो भने पास हुनुभयो भने लाइसेन्स प्राप्त हुन्छ है त। अनि यो तपाईँलाई यो रोड ट्रायल कस्तो खालको हुन्छ भनेर मैले यहाँ छोटो जानकारी पनि दिन्छु। त्यो रोड ट्रायल त्यति गाह्रो हुँदैन। नर्मल्ली 5 किलोमिटर जति दूरीमा तपाईँले गाडी चलाउनु पर्ने हुन्छ। त्यो 5 किलोमिटर एरियामा चाहिँ सबै कुराहरू समावेश भएको हुन्छ। Right turn, left turn, lane change गर्ने, त्यसपछि तपाईँको स्पिड लिमिट, अनि स्कुल जोन हुन्छ नि, स्कुल जोनमा चाहिँ तपाईँले स्पिड लिमिट गरेर गाडी चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि युटर्न गर्नुपर्ने हुन्छ। अनि त्यो होइजन खिउछारो हुन्छ नि, त्यो राउन्डमा तपाईँले गाडी राउन्ड गरेर अनि त्यसपछि राइट लेफ्ट टर्न गर्नुपर्ने हुन्छ। खासै गाह्रो हुँदैन। अनि त्यसपछि तपाईँले साना साना कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, जस्तो सिट बेल्ट लाउन बिर्सिन्छ त्यस्तो बेला, अनि त्यसपछि साइड लाइट दिन बिर्सिन्छ होइन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ एकदमै सानो सानो कुराहरू ख्याल गर्नुहोला। यो युट्युबतिर तपाईँले खोज्नुभयो भने इल्चोङ फोथोङको थोरो छुयाङ भनेर युट्युबमा सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू छन्। त्यो भिडियोले पनि तपाईँलाई एकदमै सहयोग गर्छ। यदि तपाईँ गाडी राम्रैसँग चलाउनुहुन्छ भने चाहिँ एकदमै सहयोग गर्छ त्यस्तो भिडियोहरूले। अनि अर्को कुरा चाहिँ तपाईँले जुन फर्म भर्ने बेला इल्चोङ फोथोङ पनि दुई प्रकारको हुन्छ, एउटा छादोङ हुन्छ अटो, अर्को चाहिँ सुदोङ हुन्छ जुन गियर। तपाईँले छादोङबाट इक्जाम दिएर पास हुनुभयो भने चाहिँ तपाईँले अटो गाडी मात्रै चलाउन मिल्ने भएको कारणले तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, तपाईँले चाहिँ सुदोङबाट गियरवाला गाडीबाट इक्जाम दिनुहोला। गियरवाला गाडीले चाहिँ अटो र गियर दुवै गाडी चलाउन मिल्ने भएको कारणले गियरवाला गाडीबाट इक्जाम दिँदा चाहिँ राम्रो हुन्छ। त्यहाँ फर्म भर्ने बेला सेलेक्ट चाहिँ तपाईँले छादोङमा नभएर सुदोङमा सेलेक्ट गर्नुहोला है त। अनि रोड ट्रायल दिने कस्तो खालको गाडी हुन्छ भनेपछि तपाईँहरूको कम्पनीतिर कतै देख्नुभयो होला त्यो जुन डेलिभरी भ्यान हुन्छ नि, पोर्टर टाइपको, डबल क्यापवाला, सिङ्गल क्याप जस्तो पनि हुन्छ, जुन मिनी ट्रक हुन्छ नि, हो त्यही गाडीबाट दिने हो। खासै गाह्रो हुँदैन। तपाईँले गाडी चलाउनु भएको छ भने चाहिँ अलि अटो गाडी चलाएको मान्छेलाई गियर गाडी चलाउँदा अलिकति गाह्रो होला, त्यही पनि तपाईँले गाडी चलाइरहेको अनुभव या कतै अभ्यास गरेर इक्जाम दिनुभयो भने चाहिँ पास चाहिँ हुनुहुन्छ, खासै डराउनु पर्ने कुरा छैन, सजिलै हुन्छ। मैले पनि केही समय अगाडि रोड ट्रायल दिएर इल्चोङ फोथोङ निकालेको भएर मैले आफ्नो अनुभव पनि सेयर गरेको। तपाईँले यति प्रक्रिया गर्नुभयो भने चाहिँ 1종보통 ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले फर्म भर्ने बेला चाहिँ त्यो अघि भनिसकेँ मैले, छादोङ र सुदोङमा चाहिँ नझुक्किनु होला। तपाईँले कारणवश छादोङको ड्राइभिङ लाइसेन्स निकाल्नु भयो भने चाहिँ छादोङ गाडी मात्रै, अटो गाडी मात्रै चलाउनु मिल्ने भएको कारणले फेरि गियरवाला चलाउन मिल्दैन। त्यो भएको कारणले चाहिँ फर्म भर्ने बेला नै सुदोङमा जुन गियरवाला गाडी हुन्छ, सुथिक पनि भन्छ, त्यो गाडीबाट ट्रायल दिएर पास हुनुभयो भने चाहिँ सबै गाडीहरू चलाउन मिल्छ है त। अनि यो रोड ट्रायलको चाहिँ चारवटा कोर्स हुन्छ, ए खोसु, बी खोसु, सी खोसु र डी खोसु भन्ने चार प्रकारको कोर्स हुन्छ। त्यो तपाईँको रेन्डमली आउने हो, त्यो ठ्याक्कै म यो कोर्सबाट दिन्छु भन्न मिल्दैन। तपाईँ गाडीमा चढिसकेपछि, सिट बेल्ट लगाइसकेपछि गाडी स्टार्ट गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई अटोमेटिक कुन कोर्समा गाडी चलाउने हो त्यही कोर्समा आउँछ। कोर्सहरू त्यो सजिलो गाह्रो भन्ने हुँदैन, कुनै कुनै अलि सजिलो पनि आफूलाई गाडी चलाउँदा कस्तो खालको रोडमा चलाउन सहज लाग्छ त्यो अनुसारले सहज गाह्रो भन्ने हो। कुनै गाह्रो हुने कुनै सहज हुने भन्ने हुँदैन। कुनैमा लेन चेन्ज गर्नुपर्ने, कुनैमा युटर्न गर्नुपर्ने, कुनैमा स्पिड लिमिट गरेर चलाउनु पर्ने टाइपको अलिकति फरक फरक टाइपको हुन्छ। त्यो खासै गाह्रो हुँदैन। तपाईँले त्यो चलाउँदै जाँदाखेरि त्यसले भन्छ राइट टर्न गर, लेफ्ट टर्न गर भनेर सबै कुराहरू आउने भएको कारणले चाहिँ खासै टेन्सन लिनुपर्ने चाहिँ हुँदैन। रेन्डमली जुन कोर्स आउँछ त्यही कोर्समा तपाईँले इक्जाम दिनुभयो भने हुन्छ है त। यदि तपाईँ फेल भए पनि फेरि अर्कोचोटि इक्जाम दिने बेला सेम कोर्स पनि आउन सक्छ, फरक कोर्स पनि आउन सक्छ। तपाईँको सेम कोर्स आयो भने चाहिँ किनकि पहिला पनि चलाएको अनुभव भएको कारणले त्यही कोर्समा जाँदा अलिक सजिलो होला, आफूलाई थाहा हुन्छ नि त यहाँ गएर यस्तो खालको गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। तर डराउनु पर्दैन, तपाईँले त्यति सोचे जस्तो गाह्रो पनि हुँदैन। ध्यान दिएर नडराइकन मजाले चलाउनु भयो भने चाहिँ 1종보통 मजाले निकाल्न सकिन्छ। तपाईँ त्यो हाक्कोन गरेर 5-6 लाख 6-7 लाख ओन कति तिर्नभन्दा अलिअलि गाडी चलाउने आइडिया छ, गियर गाडी राम्रै चलाउनुहुन्छ भने चाहिँ सिधै गएर सिएमजाङमा गएर फर्म भरेर तपाईँले थोरो छुयाङ दिनुभयो भने लाइसेन्स तपाईँको हातमा आउँछ है त। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरै कुराहरू थाहा भयो होला। यदि कुनै कुराहरूमा कन्फ्युज हुनुभयो भने यहाँ मैले मेरो डिटेल्स राखिदिएको छु, फेसबुकमा म्यासेज गरेर हुन्छ, फोनमा कल गरेर हुन्छ, मसँग सहयोग माग्न सक्नुहुन्छ। मैले आफूले सकेको सहयोग चाहिँ तपाईँले गर्नेछु है त। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।